हेलो गाइजहरू, हामी चाहिँ यत्तिकै यहाँ गार्डनमा यसो हेर्न आएको। यहाँ फुलहरू, यहाँ चाहिँ गार्डन चाहिँ खतरा बनाइरहेको छ। म र दाइ घुम्न आएको, यहाँ चाहिँ यत्तिकै बस्न आएको। यहाँ दाइ चाहिँ यहाँ बसिराख्नु भएको छ यहाँ। तर गार्डन खतरा है त, है
दामी छ नि,
गार्डन चाहिँ खतरा बनाएको छ।
फ्रेस हुन्छ। अनिखेर
अनि यो गार्डनलाई हेरेर चाहिँ तपाईँलाई के याद आइरहेको छ त नि? यहाँ फुल
के याद आउनु भाइ,
के गरेर बस्नु भएको त नि त यहाँ एक्लै?
विदेश आएको चाहिँ 8-10 वर्ष हुन लागिसक्यो, परिवार छोडेर आएको 8-10 वर्ष हुन लागिसक्यो।
है तपाईँको त दुखेसो लास्टै छ जस्तो छ त दाइको त। के हो
होइन दुखे त होइन, अब कहिलेकाहीँ अब यत्तिकै वाक्क हुन्छ, परिवार सम्झ्यो, गाउँ घर आफन्त सबै सम्झ्यो, बिरानो देशमा दिक्क लाग्छ।
खतरा छ त दाइले त पुरा गुनासो पोखेर बस्नुभयो त।
होइन होइन, यो मैले आफै कहिलेकाहीँ यसो आफूलाई चाहिँ फुर्सद हुँदाखेरि म आफ्नै यो नोटबुकमा मोबाइलमै यसो कविताहरू लेख्छु कहिलेकाहीँ, होइन।
गार्डनतिर घुम्न जाऊँ भनेर आएर त दुखेसो पो पोख्नुहुन्छ त। हामीलाई त कहिले पनि भन्नु भएन त, यसो लेख्नु यस्तो प्रतिभा छ भन्ने कुरो त थाहै भएन त हामीलाई त।
प्रतिभा होइन, अब के गर्ने त विदेशमा, के गर्ने फुर्सदमा, के गर्ने छुट्टीमा, के गर्ने, कहाँ जाने, अनिखेर यहाँ आएर यसो कविता सविता लेख्ने, रमाइलो हुन्छ, आफै रमाइलो मान्ने हो रहेछ क्या जिन्दगी।
आजसम्म घुम्न आउने यो अफ्रिकामा होइन, यहाँ गार्डन चाहिँ खतरा छ।
यो रमाइलो मान्ने, आफै खुसी हुने। मैले एउटा यस्तो यस्तो खालको कविता लेखेको छु नि एउटा,
के लेख्नु भयो र त्यस्तो सुन्न मिल्ने भयो म यहीँ बस्छु कि त?
सुन्न मिल्छ तर खतरा छ, खतरा लाग्छ आफूलाई चाहिँ, किनकि आफूले लेखेको आफैलाई खतरा लाग्छ। म त्यस्तो खालको
त्यस्तो सुन्नै मिल्ने भयो म बस्छु, होइन भने मेरो भ्लग चाहिँ उता उता जान्छ होइन। अब सुन्न मिल्ने भए चाहिँ यहाँ बस्छु ल दाइसँग, मिल्छ?
सुन्न एकदम मजाले सुन्न मिल्छ, सुन्न मजाले मिल्छ।
ल है त सुनौँ है त। ल है त दाइको कविता सुनिदिउँ है त आज कस्तो हुँदो रहेछ आज भ्लगमा।
सुन्ने हो त कविता सुन्ने होइन, कहिलेकाहीँ कतिपय मान्छेलाई कविता मनै पर्दैन अहिलेको जेनेरेसनहरूलाई,
कविता भन्ने चाहिँ हामीले चाहिँ पहिला पहिला सुन्ने भन्दैन, अब किताबमा पढ्ने होइन, त्यस्तै त्यस्तै मात्र थियो।
त्यस्तो हुन्छ। कतिपय मान्छेहरूलाई त्यस्तो मन पर्दैन क्या। अब मलाई आफूले फेरि म त्यसरी कवि पनि होइन, म कवि पनि होइन, फेरि कवि होइन है, फेरि म कवि होइन,
अब अहिले चाहिँ अब हेरौँ सुनिदिउँ, अब प्रत्यक्ष सुनिदिउँ न त अझ कविता होइन दाइको। महाकवि लक्ष्मीप्रसाद देवकोटा त होइन नि तपाईँ, होइन? ल ठिक छ, त्यसो भए ल ठिक छ दाइको चाहिँ।
म यत्तिकै लेख्ने कहिलेकाहीँ टाइम पास। ए how you? Yeah good good.
A
अनि कहिलेकाहीँ
ल है त, ल है त अब हामी चाहिँ अब दाइको यहाँ कविता सुनिदिउँ। म चाहिँ यहाँ टक्क टोपी लगाएको छु,
कविता सुन्ने हो र
कविता सुन्नै पऱ्यो नि त दाइको। अब यहाँ अब
मैले यो जिन्दगीसँग सम्बन्धित, मान्छेको जीवनसँग सम्बन्धित कविता लेखेको छु होइन।
मान्छेको जिन्दगी छ
जीवन भन्ने कविताको शीर्षकै कस्तो छ भने जीवन भन्ने छ।
जीवन, मेरो नाममा लेखिदियो भने त हुन्थ्यो नि।
जीवन है, तिम्रो नाममा यस्तो हुन्छ नि त, त्यो फिलिङ्सहरू चाहिँ त्यो कतिखेर सोचेको बेलामा लेखेको हुन्छ होइन, अब सधैँभरि हुँदैन क्या।
ल ठिक छ, आजको चाहिँ ल जीवनको बारेमा ल
जीवनको बारेमा छ है। ल ठिक छ, दुईजनाकै आओस् न, अब त सुन्नु पनि पर्ने सुरु त।
दुईजनाको आओस् ल
कविताको शीर्षक चाहिँ जीवन भन्ने छ क्या है।
जीवन, यसको बारेमा चाहिँ के छ?
यस जीवनको चाहिँ कस्तो छ, जीवन चाहिँ, जीवन भनेको चाहिँ जिन्दगी क्या, मान्छेको जिन्दगी कस्तो, जस्तै बच्चातिर अलि एउटा 17 18 20 22तिर मान्छे कस्तो हुन्छ त होइन, लटुटुप आवेश, त्यो छोप्ने जस्तो क्या, कसैको कुरा पनि नसुन्ने, कोही मान्छेसँग झगडा पनि गरिदिइहाल्ने होइन, त्यो खालको।
यसको जीवन नाम राख्नुको कारण पनि त होला नि त त्यहाँ। कस्तो हुन्थ्यो अलि यङ उमेरमा उडेको चरा छोप्ने बेलाको। सही हो सही हो।
अनि मिडियम जब मान्छे 30-35 पुग्छ नि, अलिकति मधुर होइन, अनि त्यसपछि फेरि अलि मेच्योर्ड हुँदै जान्छ, अनि अलि बुढो भएपछि अर्कै हुन्छ।
अलि मेच्योर हुन्छ त्यो बेलामा चाहिँ।
यो टाइपमा मैले सामान्य कल्पना गरेर लेखेको कुराहरू हो क्या है।
एउटा
सुनाउँछु,
यस्तो कुरा त कहिले पनि भन्नु भएन हामीले, त्यो पनि आज सुनौँ न त ल।
सबै कुराहरू भनिन्न नि भाइ, आफ्नो यो फिलिङ्स हो क्या एउटा, आफूसँग पनि मिल्ला सायद होइन।
ल ठिक छ।
ल मोबाइलमा जहिले म नोटमा लेख्छु, मोबाइलको नोटमै लेख्छु।
अनि केमा लेख्नुभयो? मोबाइलमा? नोटमा?
ल कविताको शीर्षक छ जीवन है।
ल ओके।
लाग्थ्यो त्यो बेला म अजम्बरी नै हुँ है, लाग्थ्यो त्यो बेला म अजम्बरी नै हुँ, त्यो जवानीमा 15 16 20 25तिर हो, त्यति बेला म ढुङ्गा चपाएर ढुङ्गै निल्थेँ।
हो त्यो बेलामा त ढुङ्गा चबाएर ढुङ्गै निलिन्थ्यो।
म सतीसाल झैँ ज्याद्रो बलियो बलिष्ठ, म सगरमाथा माछापुच्छ्रे टाकुरा जस्तै निर्भीक र निरन्तर दनदनी बलेको ज्वालामुखी झैँ आवेग र आक्रोश हो म अजम्बरी जस्तै है। त्यतिखेर अजम्बरी जस्तै लाग्थ्यो नि आफूलाई, कहिले मर्छ, यस्तो हुन्छ, केही हुन्छ, मान्छेले सोध्छ, बच्चा त्यो यङमा सोध्दैन नि, त्यसको दिमागमा कल्पनामै हुँदैन क्या त्यो मर्छु म, यस्तो हुन्छु, केही होला भन्ने।
सोचिन्थेन। त्यो मेरो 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 आफ्नो पनि घटना छ कि म एकचोटि अब यसैमा एउटा सानो भनौँ मेरो कुरा, म 4मा पढ्दाखेरि थाहा पाएको होइन, मान्छे मर्छन् अरे, मान्छे मरेपछि चाहिँ बाघ भालु यस्तो बन्छन् भन्ने चाहिँ मैले 4मा पढ्दा थाहा पाएको होइन।
भन भन।
अनि मान्छे मरेपछि के गर्छन् त भन्दाखेरि अब मैले सुन्दाखेरि चाहिँ के भयो भने मान्छेलाई जलाउँछन् अरे, मान्छेलाई गाड्छन् अरे भने म त्यो बेला आत्तिएको के हुन्छ त, मान्छे जलाशय त कस्तो पोल्दैन र भन्ने कि अब हुन्छ त, जमिन गोडी गाड्यो भने सास फेर्न गाह्रो हुँदैन भने जस्तो क्या।
त अनि अर्को कुरा, तिम्रो कुरा काटेँ, अर्को कुरा कस्तो भनेदेखि त्यो 18-20 का केटाहरू फाइट गर्छन्, खुकुरी हानाहान गर्छन् नि, ती मान्छेलाई मर्छु भन्ने लाग्छ त?
लाग्दैन, बालै हुँदैन त्यो।
बालै हुँदैन क्या केही पनि। त्यो ज्याद्रो के त्यो 60 साल चाहिँ बलियो, म बलियो छु, म बलिष्ठ छु भन्ने, त्यो माछा पुछ्रे जस्तै म निरन्तर बलियो होइन, दन्दनी बलेको ज्वालामुखी जस्तै त्यो ऊर्जावान छु, त्यस्तो सोध्छ नि मान्छेले 18, 20, 22तिर होइन, त्यस्तो भनेको हो क्या।
त्यस्तो सोचेर लेख्नुभएको तपाईँले यो? ल ठिक छ, यो त खतरा रहेछ।
अनि अर्कोमा अनि यसैमा दिन फेरिँदै गए है, दिन फेरिँदै गए आज भोलि र पर्सि समस्याका उकाली ओह्रालीहरूले मेरा पैतालाका पत्रहरूलाई खियाइरहेको छ।
ल,
समय बित्दै जाँदा हर दिन मेरा पैतालाहरू पातलिँदैछन्।
समय बित्दै जान्छ।
हिजोका ती गेग्रेटेहरूलाई लत्याउँदै हिँड्ने म, गेग्रेटे साना ढुङ्गा क्या, गेगरहरू क्या, हिजोका ती गेग्रेटेहरूलाई लत्याउँदै हिँड्ने म आज तिनै गेग्रेटेहरूले च्वास्स च्वास्स प्रतिशोध लिए जस्तो हो म फेरिएछु।
गेगार गेगार ढुङ्गा।
उसले त्यो रियलाइज गरेको त मिडिल एजमा आयो है अब, किनकि हिजो चाहिँ त्यो गेग्रेटेलाई पनि लत्याउँदै हिँड्थ्यो नि त, आज चाहिँ त्यही गेग्रेटेले घोचिराख्दाखेरि पनि घोचिरहेको छ नि त। त्यो हिजो मैले लात्ताले हान्दै हिँड्थेँ गेग्रेटेलाई, आज त्यही गेग्रेटेले मलाई हान्दैछ भने चाहिँ प्रतिशोध लिए जस्तो भएन, त्यस्तो प्रतिशोध लिए जस्तो हो म फेरिएछु है।
सही हो, यो चाहिँ खतरा बवाल हो यो चाहिँ।
समय फेरिने नै रहेछ है, समय फेरिने नै रहेछ। त्यो घाम जस्तै बिहान, दिउँसो र साँझ, कोमल, कडक र गोधुली। बिहान कस्तो हुन्छ घाम? मधुर हुन्छ, बिस्तारो रापिलो हुँदै आउँछ।
एकदम
बैसालु घाम कस्तो हुन्छ मध्य दिउँसोको है, त्यो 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 चटक हाने हुन्छ।
चटक गट्टाउकी खाने गरी।
त्यसपछि बेलुका कस्तो हुन्छ? गोधुली गोधुली पाराको हुन्छ नि त होइन। बिहान, दिउँसो र साँझ, कोमल, कडक र गोधुली, अनि डुब्छ जिन्दगी पनि त्यस्तै त्यस्तै चुर्लुप्प एक दिन, थाहै नपाई पत्तै नपाई, तर तिमीलाई अझै थाहा छैन हो एक दिन तिमी पनि डुब्छौ घाम जस्तै चुर्लुप्प।
भनेपछि हाम्रो जिन्दगी चाहिँ घाम जस्तै डुबेर जान्छ।
जिन्दगी एक दिन त जान्छ नि त, त्यहाँबाट घाम उदायो आयो, कडा पनि भयो घाम, त्यो उमेरमा कडा भएन, अनि बिस्तारै यता आउँछ नि, अनि डुब्छ पनि त घाम।
भयो भयो, डुब्छ डुब्छ।
तर तिमीलाई त त्यो कुरा थाहा छैन, तर तिमी पनि एक दिन डुब्छौ घाम जस्तै चुर्लुप्प है।
सही हो यो।
अनि अर्को हो है, जिम्मेवारीको भारी झन बोझिलो झन पेचिलो बन्दो रहेछ। हिजो बोकेको भारीभन्दा आजको झन गह्रौँगो, तर नाम्लो र डोरीहरू मक्किँदै खिहिँदै प्यान्द्रा जस्तै लिखुरे लिखुरे, अनि टोपी फाट्यो, तालु खुइलियो, खुइलिए सपना है। जिम्मेवारी झन झन तन्नेरी बन्दै तरुनो बन्दै अझ सिँगौरी खेल्दै भारी जो बोकिरहनै परेको छ। कुरो बुझ्यो नि?
बुझेँ बुझेँ।
समस्या त्यस्तो के, भारी बोक्दै गयो, डोरीहरू मक्किसके भनेको आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरू कमजोर हुँदै गए होइन, अनिखेर मक्किँदै गए, खिरे लिखुरे लिखुरे भए, अब टोपी फाटो, कपाल झरो, सबै थोक भयो होइन।
अनि बुढो हुँदै हुन्छ जवानी।
सपनाहरू चाहिँ कस्ता कस्ता सोचेका थिए, के गरौँला होइन, आकाशै छौँला भन्ने थियो नि त कुनै बेलामा, केही पुरा भए केही पुरा भएनन् होइन। अनि ती सपनाहरू पनि खुइलिए, कतिपय खुइलिए होइन। तर जिम्मेवारी के छ, झन् बुढो हुँदै गयो, छोराछोरी परिवार सबै तन्नेरी, ऊ त जिम्मेवारी चाहिँ झन् तन्नेरी तरुनो बन्दै आइरहेको छ क्या होइन, त्यस्तो हुन्छ होइन।
सही हो।
अनि अब मान्छेहरूलाई चाहिँ नि अब थाहा छैन क्या मृत्युको बारेमा, म यसमा यसैमा जोड्छु। अब अर्को प्याराग्राफमा के छ भने, ए मान्छे, मृत्यु कहाँनिर ढुकेर बसेको छ तिमीलाई के थाहा? ए मान्छे, मृत्यु कहाँनिर ढुकेर बसेको छ तिमीलाई के थाहा? त्यो कुइनेतीतिर गल्छी र गौडामा कहिलेकाहीँ आफ्नै अघिल्तिरको ढुङ्गा नै मृत्यु बनेर निस्किन्छ। ठेस लाएर मर्छ नि मान्छे।
मर्छ,
कहिलेकाहीँ आफ्नै अघिल्तिरको ढुङ्गा नै मृत्यु बनेर निस्किन्छ। आफ्नै आँगन, आफ्नै आफन्त पनि कहिलेकाहीँ मृत्यु बोकेर आउँछ। आफन्तले आफन्तै मारेका छन् नि कतिपय घटना है, होइन।
मारे खान् मारे खान्।
कहिलेकाहीँ मृत्यु बोकेर आउँछन् आफ्नै आफन्त पनि, कहिलेकाहीँ मृत्यु बोकेर आउँछन् फगत ती भिन्न भिन्न अवतारमा है। खिस्सा दाँत देखाएर पछाडि भाला बोक्नेहरूसँग सावधान, ती सबै सबै मृत्युका शुभचिन्तकहरू हुन् है।
वाह वाह वाह।
र एक दिन तिमी पनि, हामी पनि, म पनि अजम्बरी छैनौँ कोही। तिमी अरूलाई दुखाउँदै गर्दा आफू पनि एक दिन यस्तै दुख्छु भनेर सोच्ने गर। अरूलाई पिराउँदै गर्दा म पनि पिरिन्छु भनेर सोच, सोच बदल। ए मान्छे, तिमी अजम्बरी होइनौ, एक दिन यही
ल अब यसो यहाँ पढ्नु त
माटोको साथी बन्ने हो। र यो सिद्धियो, यो यति हो, किनकि कोही अजम्बरी छैन, यही माटोमा मिल्ने हो नि त, माटोको साथी हुने हो।
त्यो अर्को सिद्धियो। ए अँ माथि छ।
हो, कविता त्यसरी चाहिँ इन्डिङ हुन्छ। यो चाहिँ मैले लेखेको कविता आफ्नो फिलिङ्स हो, कतिपयलाई मनपर्छ, मलाई चाहिँ आफू लेखिसक्छु, मलाई आफै मनपर्छ कविता। यस्तो छ।
अब यस्तो भयो क्या, यो सबै कुरा मलाई चाहिँ तपाईँ भावुक भएर लेखेको कति कुराहरूले चाहिँ मलाई पनि मन छोयो होइन।
के
जुन मैले भोग्न पर्ने त्यो समय चाहिँ मैले भोगेको त छैन, मेरो अझै पनि उमेर चाहिँ छ होइन। तर पनि जस बुझ्न त त्यो भाव त बुझ्न सकिन्छ नि त होइन। त्यो चाहिँ मैले बुझेँ, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
जिन्दगीको बारेमा लेखेको क्या, मान्छेको जीवन चाहिँ नि कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ, बिच अवस्था कस्तो हुन्छ, यो यस्तो यो फुर्सदको समयमा चाहिँ नि फुर्सदको
त्यही त नि। अब कसले सोचेको थियो र अब हामी यहाँ अफ्रिकामा आएर बसिन्छ नेपालको मान्छे भनेर कसले सोचेको थियो होइन।
सोचेको थिएन नि त।
अब अहिले यहाँ छौँ हामी होइन, भोलि नेपाल गइएला होइन, कहिले गइएला त्यो त अब थाहा छैन होइन।
त्यस्तै छ।
अनि अब लास्टमा हो क्या अब इन्ट्रोडक्सन दिने भनेको चाहिँ होइन।
के
यो तपाईँको इन्ट्रोडक्सन पनि त दिन पऱ्यो नि त अब त होइन। अब यत्रो भिडियो अब हाम्रो अब भिडियो हेरिसक्नु भयो भने त लास्टमा यो कविता लेख्ने मान्छे चाहिँ को हो भन्ने पनि त अब जिज्ञासा होला नि त अनि दर्शकलाई।
मेरो त के कविता लेख्ने मान्छे देवेन्द्र पौडेल हो, घर खोटाङ हो, खोटाङ जिल्ला पूर्व, हाल बसाइ अफ्रिकामा जाम्बिया देशमा।
देवेन्द्र पौडेल, खोटाङ, अनि हाल बसाइ।
दशौँ वर्षदेखि यो अरबे भन्छु म चाहिँ के, यो जहाँसुकै विदेशमा काम गर्न जाने मान्छेलाई अरबे है। हामी अरबेहरू अब चाहिँ काम गर्न विदेश आएका छौँ, दुःख सुख यसो फुर्सदको बेलामा यसो आफ्ना कुराहरू यसो लेख्ने, फिलिङ्सहरू लेख्ने, कहिले गीत लेख्ने, कहिले गीत गाउने, यसै चाहिँ फ्रस्ट्रेट भएर भन्ने होइन क्या। विदेशमा परिवारसँग टाढा हुन्छ, मान्छेहरू फ्रस्ट्रेट हुन्छ, के गर्छ, नराम्रो बाटोमा लाग्ला, किन लाग्ने होइन, र आफ्नो राम्रो काम गर्ने, आफूलाई लेख्ने प्र्याक्टिस गर्ने होइन।
सही।
यो कवि त होइन नि त हामी, म पनि कवि होइन, तिमी पनि कवि होइन, आफूलाई लागेको कुरा, फिलिङ्स लागेको कुरा यसो लेख्ने समय फुर्सदमा यस्तै छ।
कवि होइन, जो आफूलाई लागेको मनमा लागेको एउटा भाव होइन, त्यो ठिक छ। ओके ल, मलाई पनि खुसी लाग्यो होइन।
ओके छ।
आज म खास अर्कै भ्लग बनाउने सोचमा थिएँ होइन, अनि तपाईँ चाहिँ घोइरेर बसेको देख्दाखेरि सोधिहालेँ होइन।
होइन, यो गार्डन हेर न, यस्तोमा आएर बस्न पनि मलाई पिस लाग्छ क्या।
म चाहिँ खास गार्डनमै आएर चाहिँ मैले चाहिँ टिकटक बनाउन आएको गार्डनमा होइन। अब भ्लग पनि अब कहिलेकाहीँ पार्ट टाइम हो भ्लग चाहिँ होइन।
ल ठिक छ,
ठिकै छ, दाईको कुरा पनि सुनियो, दाईको कविता पनि सुनियो होइन, धेरै कुराहरू पनि बुझिन्छ दाईसँगबाट पनि, त्यस खुसी लाग्यो।
ल ठिक,
ल के भन्न चाहनुहुन्छ अब यत्रो बेरसम्म हेरिसकेको दर्शकलाई त केही त भन्नु पऱ्यो नि त तपाईँले आफ्नो तर्फबाट।
केही छैन। ल दर्शकलाई चाहिँ अब हाम्रो यो अरबहरूको फिलिङ्स हो, कहिलेकाहीँ लेखिन्छ, अब ठिकै छ, लेख्नुपर्छ। सबै मान्छेहरू चाहिँ नराम्रो बाटोमा आफ्नो आफ्नो जे छ आफूलाई इन्ट्रेस्ट लागेको त्यो काम गर्ने, त्यति हो। जिन्दगी छोटो छ होइन, नराम्रो सकेसम्म नराम्रो नगर्ने, कसैलाई राम्रो गर्ने, त्यही हो।
Be positive.
Positive एकदम है।
ओके ओके त bye guys.
Thank you very much.
मेरो ब्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला।
Okay,
Syangjali blog, ए नाम चाहिँ उदित गैरे ब्लग हो, तर स्याङ्जाली ब्लग भन्न चाहिँ मन लाग्छ कि मलाई चाहिँ।
Udip गयो अरे,
Okay bye, see you.
By. Okay,
अर्कोचोटि पनि मौका मिलेछ भने म फेरि दाइसँग चाहिँ फेरि अर्कोचोटि नै भिडियो बनाउने मौका आएछ भने म फेरि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ फेरि अर्को नि बनाउँला हामीले होइन।
गरौँला।
तपाईँसँग छ नि थुप्रै अरू पनि होइन, दाइसँग अझै अरू थुप्रै थुप्रै पनि छ भिडियोहरू।
छ छ छ,
दाइ मन पऱ्यो भने चाहिँ फेरि गरौँ ल।
गरौँला।
त्यसको लागि त्यति बेलासम्म चाहिँ bye, take care, okay.
Bye.